तपाईँको मोबाइल फुटाइदिएको कुरा चाहिँ के हो दाइ?
अब यो मैले विभिन्न सञ्चार माध्यमहरू योभन्दा अगाडि पनि भनिसकेको छु, यो धेरै वर्ष अगाडिको कुरा हो। प्रिज्मा स्टुडियोमा चाहिँ मेरो सहकर्मी साथी सन्देश कुमार खड्का र म चाहिँ रेकर्ड गर्न गइसकेपछि हामीले उहाँलाई रेकर्ड गर्छौँ भनेर चाहिँ गएका थिएनौँ र त्यो बेलामा चाहिँ रेडियोमा विष्णु माझी दिदीको धेरै नै उहाँलाई बोलाउनु पर्यो भनिसकेपछि अब विष्णु दिदीलाई कसरी प्रस्तुत गर्ने, अब उहाँलाई सिधै अन्तर्वार्ता दिनुहोस् दिदी भन्दाखेरि उहाँले नदिने, सुन्दरमणि दाईसँग कुरा गर्दा कान्छा पछि गरौँला भन्ने खालको उहाँले भन्ने, त्यसले गर्दाखेरि चाहिँ अब विष्णु माझीको आवाज त आम श्रोतालाई उहाँ श्रोताको डिमान्ड भइसकेपछि सुनाउनै पर्यो भनेर हामी चाहिँ उहाँसँग एक किसिमको अनौपचारिक कुरा गर्दै त्यो एउटा मोबाइलमा रेकर्ड गरेका थियौँ। मलाई याद छ 21/10 को मोबाइलमा चाहिँ त्यो रेकर्ड गरेको विष्णुले थाहा पाइसकेपछि त्यो मोबाइल हामी भर्याङबाट ओर्लिँदै थियौँ, ओर्लिँदै गफ गर्दै ओह्रालो झर्दै गर्दाखेरि चाहिँ उहाँले त्यो थाहा पाउनु भएछ। त्यसपछि त्यो मोबाइल चाहिँ उहाँले फ्यालिदिनु भएको थियो। अनि एकातिर मेमोरिज, एकातिर मोबाइल, एकातिर सिम भएर चाहिँ त्यो फङ्लै नभएको अवस्था थियो।
त्यो बन्यो कि बनेन त्यो कुरा?
त्यो मोबाइल बनेन, त्यो मोबाइल बनेन। त्यसपछि त्यो नि टुक्रा टुक्रा भयो। त्यो हामीले रेकर्ड गरेका कुरालाई चाहिँ रेडियो मार्फत प्रस्तुत गर्न सकेनौँ। मेरो साथी सन्देश कुमार खड्काको पनि मोबाइलमा रेकर्ड गरेका थियौँ। उसँग बेला बेलामा कुरा हुँदा त्यो रेकर्ड चाहिँ मसँग छ चन्द्र भन्ने कुरा सन्देशले गरेको छ। अब छ कि छैन अब त्यो सन्देशले नै जानोस्, तर अहिले पनि सन्देशले मसँग त्यो बेलाको विष्णु माझीको आवाज छ भन्ने कुरा चाहिँ गरेको छ। 5000बाट सुरु गर्नुभएको यात्रा हो। तपाईँले भने जस्तै हामीले सञ्चार माध्यमहरूमा चाहिँ अब अहिले समाचार छ्यापछ्याप्ती आइरहेको अवस्था छ। तपाईँहरूले भिडियो धेरै साथीहरूको खिचिसक्नु भएको छ र ती ठाउँहरूमा चाहिँ अहिले विष्णु माझीले आफ्नो रेट बढाएर कति 6 लाख पुऱ्याए भन्ने कुराहरू छ। अब त्यो चाहिँ एउटा कलाकारले पारिश्रमिक ल्याउनु नराम्रो कुरा होइन, किनभने उहाँको क्वालिटी र उहाँको आफ्नो क्षमता र कलाकारको आफ्नो आयुष्य पनि वृद्धि हुनुपर्छ भन्ने हिसाबमा उहाँले त्यो आफ्नो रकम माग गर्नु जायज हो जस्तो मलाई लाग्छ। तर अब त्यो जायज हो भन्दैमा यो अहिले लोकसङ्गीत भन्ने बित्तिकै हामी आफ्नो मौलिकताका कुरा गर्छौँ, माटोको कुरा गर्छौँ भने हामीले एउटा संस्कृतिमूलक क्षेत्रमा चाहिँ त्यति धेरै नबनाइदिएको भए हुन्थ्यो। त्यो भइदिएदेखि विष्णु माझीको बजारमा आवाजहरू छ्यापछ्याप्ती हुन्थे। हो, तपाईँ हामीले अहिले पछिल्लो समय उहाँको रेट बढिसकेपछि उहाँको आवाजलाई कम मात्रामा पाउँछौँ र त्यो हिसाबले पनि विष्णु दिदीलाई निरन्तर रूपमा चल्न दिने हो र अगाडि बढाइरहने हो भनेदेखि चाहिँ उहाँले आफ्नो रेटमा पुनर्विचार गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। विष्णु दिदी हामी नेपाली लोक सङ्गीतको क्षेत्रमा यात्रा गर्दै गर्दा विष्णु माझी भन्ने बित्तिकै हामीले एउटा कोकिल कन्खी स्वरकी धनीको रूपमा लिन्छौँ। सायद विष्णु माझी यो क्षेत्रमा प्रवेश नगरिदिनु भएको भए नेपाली लोकसङ्गीत यो खालको फड्को पनि मार्ने थिएन होला। तथापि उहाँ आइसकेपछि र उहाँले गाउने सृजनाहरू चाहिँ साँच्चीका अब्बल हुन्छन् भन्ने कुरा ती आएका गीत सङ्गीतहरूले प्रमाणित गरिसकेका छन्। र हिजोको दिनमा विष्णु दिदीले
माझीले अवार्ड नपाउनुको कारण चाहिँ के हो?
होइन, विष्णु माझी अवार्डेड हुनुहुन्छ होइन, तर उहाँ अवार्ड कुनै पनि कार्यक्रममा सहभागी नभइसकेपछि उहाँलाई चाहिँ अवार्ड नदिएको हो कि जस्तो हामीलाई लाग्छ।
टप 5मा पनि त उहाँका त्यति हिट हिट गीतहरू छन्, कुनै पनि परेको देखिँदैन।
होइन, योभन्दा अगाडि धेरै अवार्डहरू उहाँले प्राप्त गर्नु भएको छ, किनभने हामी आफैले त्यो देखेका कुराहरू, सुनेका कुराहरू। विष्णु माझी दिदीले अहिले पछिल्लो समय चाहिँ होला सायद त्यो आयोजकहरूले पनि उहाँ आउनुहुन्न, नआइसकेपछि उहाँलाई किन राख्ने, किनभने यो क्षेत्रमा अहिले प्रतिस्पर्धा गर्दै जाँदा विष्णु माझी जस्ता असङ्ख्य कलाकार साथीहरूको जन्म भएको छ, उहाँहरूले पनि विष्णु माझीलाई नै टक्कर दिने खालका गीतहरू गाइरहनु भएको छ। त्यो हिसाबले पनि हुनसक्छ कविराजजी।
हामी 12औं म्युजिक खबर म्युजिक अवार्डमा छौँ, कस्तो भयो अवार्ड हजुर?
अब अवार्ड भन्ने बित्तिकै विवादको अर्को नाम भन्छन्, तर धेरै हुने अवार्डहरूमा आज जुन शुभकामना म्युजिक सोल्युसन प्रणालीको आयोजनामा भएको यो 12औं म्युजिक खबर म्युजिक अवार्ड 2081 चाहिँ भव्य रूपले सम्पन्न भएको छ र एउटा कलाकार सङ्गीतकर्मीहरूको एउटा पर्वको रूपमा हामीले लिने यो म्युजिक अवार्ड साँच्चीकै यसको जति प्रशंसा गरे नि कम हुन्छ जस्तो त्यो हामी सञ्चारकर्मीहरूले देख्यौँ। किनभने यहाँ जुन खालका कलाकार साथीहरूले पाउने एउटा सम्मान छ, त्यो सम्मान चाहिँ साँच्चीकै त्यो एउटा असली सर्जकले पाएको आभास चाहिँ हामीलाई भएको छ।
अहिले अवार्डको स्तरीयता खस्किँदै गयो, जस्ता मान्छेले नै अवार्ड पायो भनेर फेरि बजारतिर चर्को विरोध हुन थालेको छ नि, तपाईँले यो कुरालाई नि मध्यनजर गर्नुभयो होला नि?
पक्कै पनि यो तपाईँले सही कुरा गर्नुभयो। पछिल्लो समय अहिले कुनै समय घर घरमा सहकारी अनि यो बोर्डिङ स्कुलहरू खुलेको जस्तै अहिले चाहिँ सङ्गीतको क्षेत्रमा अवार्डहरू दैनिक जसो अवार्डहरू भइरहेको अवस्था छ र यो अवार्डहरू भइरहँदाखेरि चाहिँ अलिकति स्तरीयतालाई चाहिँ ध्यान आयोजक साथीहरूले नदिएको छ। र अर्को कुरा एउटा के कस्तो छ भनेदेखि हामीले सरस्वती बुझ्दाखेरि चाहिँ यो अवार्डहरू गर्ने बिचहरू बिच नै एक किसिमको त एउटा समझदारी, र एउटाको अवार्ड हुन्छ अर्कोको अवार्ड हुन्छ भने एकैछिनको लागि यसले गर्ने अवार्डमा बीलाई दिने, बीले गर्ने अवार्डमा यसलाई दिने खालको एउटा परिपाटीको चाहिँ विकास भइरहेको यो हामीले देखिरहेका छौँ। र यसलाई चेर्नको लागि चाहिँ हामी सञ्चारकर्मीहरूले पनि अब चाहिँ अवार्ड गर्दाखेरि तपाईँहरूले एक आपसमा तपाईँ मिलेर भन्दा पनि साँच्चीको असली सर्जक को हो र त्यसले अवार्ड पाउनु पर्ने थियो कि थिएन भन्ने कुरालाई चाहिँ मध्यनजर राखेर यहाँहरूले त्यो अवार्डको आयोजना गर्नुभयो भने त्यो अवार्डमा धेरै खर्च हुन्छ होइन, त्यो खर्च गरे पनि उठ्छ जस्तो लाग्छ। र एउटा अवार्ड नै भन्न गरिसकेपछि अवार्ड भन्ने बित्तिकै एउटा सम्मानको लागि गरिन्छ भने त्यो सम्मान पाउँदाखेरि पनि त्यो सम्मान पाउने भाग्यमानी र एउटा चाहिँ मैले साँच्चीकै यो क्षेत्रमा केही गरेछु है भन्ने खालको आभास हुन्छ। त्यसैले दिन प्रतिदिन हुने यी अवार्डहरूमा जुन खालको अहिले एकले अर्कोलाई एक आपसमा मिलेर अवार्ड बाँडिरहेको हामीले चाहिँ धेरै ठाउँमा देख्छौँ र आज भएको यो अवार्ड चाहिँ त्यो खालको अवार्ड छैन भन्ने हामीलाई लागेको छ। त्यसैले त्यसको स्तरीयताको लागि चाहिँ असली सर्जकले अवार्ड प्राप्त गर्नु पर्यो। यहाँ भाइरलको नाममा केही छिन आएर एक किसिमको लागि चाहिँ भनौँ जे पनि गर्ने खालको जस्तो पनि गीतहरू गाउनेहरूलाई चाहिँ त्यो अवार्ड दिँदै गर्दाखेरि त्यो अवार्डको महत्त्व चाहिँ खस्किएको हामीले गरेका छौँ।
जस्तो हामीले सुनेअनुसार त अहिले त कलाकारहरूलाई घर घरमा गएर फोन गरेर 20,000 ल्याऊ, 30,000 ल्याऊ, 50,000 ल्याऊ भनेर 1 लाखसम्म चाहिँ कलाकारहरूसँग लगेको त्यो प्रमाणहरू भेटिसक्यो।
अब त्यो प्रमाण हामीले चाहिँ प्राप्त गरेका छैनौँ, तर बजारमा त्यो खालको एउटा हल्ला चाहिँ छ कविराजजी होइन। त्यसैले त्यो भइरहेको यी कुराहरूलाई चाहिँ हामीले मध्यनजर राख्नुपर्छ। तपाईँ हामी सञ्चारकर्मीको काम के त भन्दाखेरि साँच्चीकै त अवार्ड किनबेच भएको छ कि छैन भन्ने कुरा चाहिँ आज यति धेरै क्यामेराहरू हामीले यहाँ चाहिँ तेर्साएर ती खालको अवार्डका कुराहरू गर्दै गर्दा ती जसले अवार्ड पाइरहेका छन् उनीहरूलाई हामीले सोध्न सक्छौँ, आज यो खालको अवार्ड भइरहेछन् भने यो अवार्डमा चाहिँ किनबेच हुन्छ भने तपाईँले किन्नुभयो कि भएन भने हामीले यो खालका प्रश्नहरू गरिदियौँ भनेदेखि त्यो एउटा पाउनेले पनि हो मैले अवार्ड पाउँदै गर्दा साँच्चीकै उसलाई हेर्दा बोध के हुन्छ भने मैले पाउनु पर्ने थियो कि थिएन, अथवा मैले पाउँदाखेरि चाहिँ बजारमा कस्तो खालको सन्देश गयो, म्यासेज के गयो भन्ने कुराहरू आउँछ। त्यसैले तपाईँ हामी सञ्चारकर्मीहरूले पनि अवार्ड प्राप्त गर्दै गर्दा तपाईँ हामीले अन्तर्वार्ता लिँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ तपाईँले अवार्ड पाउन तपाईँ योग्य हुनुहुन्छ कि हुनुहुन्न भनेर प्रश्न गरिदिनु भयो भने त्यो अवार्ड र पाउने व्यक्तिहरू पनि एउटा चाहिँ गर्विलो भएको म महसुस गर्छु जस्तो मलाई लाग्छ।
जस्तो अहिले हेर्नुहोस् त यति धेरै छाडा गीतहरूको बिकबिकी भएको छ बजारमा, ताइना तुइका गीतहरूले बजार तताइरहेका छन् होइन। तपाईँ त एउटा जिम्मेवारी संस्थाको अध्यक्ष पनि हो, लोक सञ्चारकर्मी नेपाल, त्यसमा त 5-7 वटा गीत त ब्यान्डै गर्नुभएको थियो, यो पालि चाहिँ मौन बस्नुभयो खै लोक सञ्चारकर्मी किन बोलेन भनेर धेरैले प्रश्न खडा गरिरहेछन्।
होइन, अब यस्तो हुन्छ कविराजजी, अब मौन बसेका होइनौँ, हामी पर्ख र हेरेको स्थितिमा छौँ। किनभने तिज आउन अझ धेरै समय बाँकी छ र अहिले गीतहरू स्टुडियोहरूमा चाहिँ रेकर्ड नै भइरहेको अवस्था छ। तर अहिलेसम्म हामीले यो खालको उच्छृङ्खल गीत अथवा यो भल्गर गीत अथवा अलिकति यो चाहिँ बजारमा जस्तो पनि खालका गीतहरू आयो भन्ने अहिलेसम्म हाम्रो कानमा परेको छैन। त्यो हिसाबले पनि अहिले हामी मौन बसेका छौँ। अब केही समयपछि गीत सङ्गीतहरू जब बजारमा आउन थाल्छन्, विभिन्न खालका प्रोमोहरू बज्न थाल्छन् अनि युट्युबहरूमा जब सङ्ग्रहित भएर आउन थाल्छन्, त्यसपछि चाहिँ सञ्चारकर्मी नेपालले त्यो खालको एउटा प्रतिक्रिया दिन्छ। हो, तपाईँले भने जस्तै विगतका वर्षहरूको पाठ पनि हामीले सिक्नुपर्छ र विगतका वर्षहरूमा केही उच्छृङ्खल गीतहरूलाई राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल लगायत केही संस्थाहरूसँग हामीले हातीमालो गर्दै ती त्यस्ता खालका विकृति विसङ्गति ल्याउने गीतहरूलाई चाहिँ सञ्चारकर्मी नेपालले विभिन्न सञ्चार माध्यमहरूमा प्रस्तुत नगर्न एक किसिमको आह्वान गरेका थियौँ र त्यही अनुसार हामीले एउटा बहिष्कार पनि चलाएका थियौँ। अहिले पनि हामी अब तिज आउँदैछ, किनभने तिज भन्ने बित्तिकै एउटा नारीहरूको पर्वको रूपमा हामी लिन्छौँ, उत्सवको रूपमा लिन्छौँ र एउटा तिज भन्ने बित्तिकै तिजको बेलामा चाहिँ एउटा घर परिवारभित्रका कुराहरू अथवा सासूले आफ्नो घरमा पाएको पीडाहरू अनि माइती गइसकेपछि ओहो बल्ल बल्ल, किनभने अब अहिले जस्तो छैन, पहिला पहिला तपाईँहरूको चाहिँ माइत पनि टाढा टाढा हुने होइन, त्यो हिसाबले पनि माइत वर्षमा एकचोटि जाँदै गर्दाखेरि चाहिँ आफ्नो एउटा दुखेसो पोख्ने माध्यमका रूपमा चाडबाड र विशेष गरी तिजलाई लिने गरिन्थ्यो। तर पछिल्लो समय चाहिँ दरखानाको लागि पार्टी प्यालेस जाने, विभिन्न खालका गहनाहरू प्रदर्शन गर्ने अनि जस्ता पनि खालका गीतहरू गाउँदै गर्दाखेरि चाहिँ त्यो खालका विकृतिहरू आएको हो। त्यो विकृति रोक्नको लागि राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल र हामी सञ्चारकर्मी साथीहरूले अब गीत आइसकेपछि के कस्तो हुन्छ त्यसको प्रतिक्रिया पनि दिन्छौँ र हामी मौन चाहिँ बस्दैनौँ। त्यो खालका विकृति आएका छन् भने विकृतिका बारेमा बोल्नु हामी सञ्चारकर्मीको धर्म पनि हो।